यो चाहिँ चितवन जिल्लामा छौँ अहिले हामी, चितवन नेपालमा सीताजीको गाग्रो राख्ने ठाउँ भनिएको छ। यता प्राचीन हवनद्वार छ। यो गेट भइहाल्यो। त्यसै गरी यो विष्णु चक्र भन्दो रहेछ यसलाई, विष्णु चक्र हेर्न सक्नुहुनेछ यहाँनिर।
भन्दो रहेछ, हेर्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ यो खालको आकृति छ,
त्यो पनि विष्णु चक्रै हो।
विष्णु चक्रै हो, ल ठिकै छ। त्यसै गरी यतापट्टि हामीले यस्तो दृश्य देख्न सक्छौँ।
त्यो कुण्ड
त्यो पर चाहिँ लवकुण्ड भन्ने छ, लवकुश जन्मस्थल त्यहाँनिर।
लवकुश जन्मस्थल त हो। यो चाहिँ कुण्ड हो।
त्यसै गरी हामी अब तपाईँलाई लिएर जाँदैछौँ सीताले जुन अचार पिस्ने भनौँ न एउटा सिलौटो, अब सिलौटोको कुरा छ, देख्न सक्नुहुनेछ तपाईँले सिलौटो। यो चाहिँ सीताले अब पिस्ने सिलौटो भनेको छ, यही हो सिलौटो।
मेन यो चाहिँ हवन गरेर लगेको कुण्ड।
त्यसै गरी अब हामी सीताले पानी झिक्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ अमृत कुवा भन्छ, यहाँ त्यही देख्न सक्नुहुन्छ।
अमृत कुवा
यो कुवा चाहिँ धेरै तल छ, हेर्नुहोस् त, धेरै तल रहेको छ। यो चितवन जिल्लाको वाल्मीकि आश्रमतिर छौँ अहिले हामी। लवकुशले चाहिँ घोडा बाँधेको खम्बा भनेर यो खम्बालाई चिनिन्छ। त्यसै गरी अब यहाँ विभिन्न ठाउँमा हामीले देख्न सक्छौँ एक ढुङ्गामाथि अर्को ढुङ्गा बनाएको। यता छ, यता हामीले देख्न सक्छौँ यहाँ वाल्मीकि ऋषिको समाधि स्थल भनेर चाहिँ यो ठाउँलाई भनिँदो रहेछ, समाधि स्थल यो वाल्मीकिको। त्यसै गरी यहाँ हामी केरा बगैँचा देख्न सक्छौँ। चितवनको वाल्मीकि मन्दिरहरू रहेका छन् दुईवटा। यहाँ हामी ऐतिहासिक, अवश्य पनि यो ऐतिहासिक चिज रहेछ भन्दै हुनुहुन्छ। हामीले लवकुशको पाठशाला त्यो रुखको छेउमा देख्न सक्छौँ, एउटा बोर्ड त्यही मुनि रहेछ।
उता छ, अब त्यतै।
हजुर, यो रह्यो वाल्मीकि मन्दिर,
सीता हरण गरेको, सीता ऊ भएको, सीता चाहिँ पातल भएको
सीता मन्दिर वल्लो पल्लो वाल्मीकि। सीता चाहिँ पातल भएको यही मन्दिरभित्र रहेको छ, हेर्न सक्छौँ
वाल्मीकिको मुख्य मन्दिर।
चितवनमा अवश्य पनि।